इपिएस एग्रिकल्चर तर्फको मेडिकलको डेटहरू, मेडिकलको नोटिस तथा होइन तपाईँहरूको जब एप्लिकेसन फर्म भर्नेको डेट तथा नोटिसहरू पनि आइसकेको छ। इपिएस कार्यालयको नयाँ सूचना अनुसार चाहिँ तपाईँहरूले समयमै मेडिकल गर्नुहोला र समयमै तपाईँहरूले चाहिँ जब एप्लिकेसन फर्म भर्नुहोला र इपिएस कार्यालयको न्युज हामी पढौँ है त। यहाँनिर चाहिँ सन् 2025 को कृषि तथा पशुपालन एग्रिकल्चर एन्ड लाइफस्टाइल क्षेत्रतर्फको सिप परीक्षण स्किल एन्ड कम्पिटेन्सी टेस्टमा उत्तीर्ण भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भर्ने दर्ता सम्बन्धी अत्यन्त जरुरी सूचना प्रकाशित गरिएको मिति 2081 1 महिना 15 गते इपिएस कार्यालय शाखाबाट। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इम्प्लोइमेन्ट पर्मिट सिस्टम इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न एचआइडी सर्भिस अफ कोरियाबाट मिति 2083 1 महिना 6 गतेदेखि 2083 1 महिना 8 गते तदनुसार इस्यु सम्मत 19 अप्रिलदेखि 21 अप्रिल 2026 सम्म सम्पन्न भएको सिप परीक्षण स्किल एन्ड कम्पिटेन्सी टेस्टमा जम्मा 2020 जना परीक्षार्थीहरूमध्ये सहभागी भएका 2016 जनामा उत्तीर्ण भएका यसैसाथ सङ्कलन सूचीमा रहेको बमोजिम 1808 जना चाहिँ परीक्षार्थीहरू चाहिँ रोजगार आवेदन फारम भर्न योग्य भएको व्यवहार छ र उत्तीर्ण हुनुभएका व्यक्तिहरूले रोस्टरमा सूचीकृत हुने प्रक्रिया तासीफल बमोजिम स्वास्थ्य परीक्षण तालिका अनुसार तोकिएको मिति र स्वास्थ्य संस्था अस्पतालमा गई स्वास्थ्य परीक्षण रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्नुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ, जुन चाहिँ इपिएस कार्यालयबाट सूचना आइसकेको छ है मेडिकलकोहरूको लागि। र यहाँ चाहिँ 1 नम्बरमा स्वास्थ्य परीक्षण तालिका मिति 2083 1 महिना 19 गतेमा चाहिँ होइन पाटन हस्पिटल लखनखेलमा चाहिँ 1देखि 452सम्मको चाहिँ रहेको छ भने चाहिँ निजामतीमा चाहिँ 453देखि चाहिँ 904सम्म, कोरिया नेपाली मैत्री होइन नेपाल मैत्रीमा चाहिँ होइन 905देखि 1130 नम्बरको सिम्बल नम्बर, शुक्रराज टिपिकल टेकुमा चाहिँ 1131देखि 1356 जना भनेको छ है। र 2083 1 महिना 20 गते चाहिँ कोरिया मैत्री शुक्रराज टिपिकलमा मात्र रहेको छ है। तपाईँहरूले आफ्नो सिम्बल नम्बर अनुसार हेरेर चाहिँ तपाईँहरू चाहिँ त्यो मितिमा चाहिँ तपाईँहरू पुग्नुपर्ने हुन्छ है। र पाटन अस्पताल लगनखेल, निजामती अस्पताल भवन र कोरिया नेपाल मैत्री अस्पताल भक्तपुरमा तोकिएका व्यक्तिहरूले बिहान 7 बजे तथा शुक्रराज टिपिकल हस्पिटल टेकुमा तोकिएका व्यक्तिहरूका बिहान 8 बजे सम्पर्क गरी स्वास्थ्य परीक्षण गराउन चाहिँ गराउनु पर्नेछ है। एउटा 7 बजे, एउटा 8 बजे छ है, होस गर्नुहोला। र सम्बन्धित अस्पतालले जानकारी गराए अनुसार स्वास्थ्य परीक्षण गर्नु 2 दिन पूर्वदेखि सादा खाना खाने, माछा मासु मदिरा नखाने। स्वास्थ्य परीक्षण गर्न जाँदा आफूलाई सजिलो हुने लुगा जस्तै ट्राउजर भेस्ट लगाएर जाने। र तपाईँहरू यसरी चाहिँ आफ्नो होइन टाइम चाहिँ याद गरेर मितिहरू पनि हेरेर तपाईँहरू चाहिँ सिम्बल नम्बर अनुसार चाहिँ जानुहोला। र स्वास्थ्य परीक्षण मेडिकल चेकअप गराउन जाँदा आवेदकले निम्न कागजातहरू अनिवार्य रूपमा लिई जानुपर्नेछ। दस्तखत फारम भर्दा पेश गरेको राहदानी पासपोर्टको सकल प्रति, इपिएस टपिक परीक्षाको प्रवेशपत्रको सकल, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति, स्वास्थ्य परीक्षण शुल्क बाबत 7,300 सम्बन्धित स्वास्थ्य संस्थाबाट तोकिएको ब्याङ्क वा स्वास्थ्य संस्थाको काउन्टरमा बुझाउनु पर्नेछ। स्वास्थ्य परीक्षणको रिपोर्ट सम्बन्धित अस्पतालबाट प्राप्त हुने भएकोले सम्बन्धित व्यक्ति स्वयं रिपोर्ट लिन अस्पतालमा नगद रसिद वा ब्याङ्कमा बुझाएको भाउचर लिई तोकिएको मिति र समयमा सम्बन्धित अस्पतालमा सम्पर्क गर्नुहुन जानकारी गराइनेछ। अन्य व्यक्तिलाई रिपोर्ट उपलब्ध गराइने छैन। स्वास्थ्य परीक्षण बारेको अन्य जानकारी सम्बन्धित अस्पतालबाट उपलब्ध हुनेछ। सम्बन्धित व्यक्तिहरूले स्वास्थ्य परीक्षणको लागि तोकिएको अस्पतालमा स्वास्थ्य परीक्षण हुने मितिमा सम्पर्क राख्नुपर्नेछ। र 3 नम्बरमा रहेको छ रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता तालिका मिति 2083 वैशाख 23 गतेदेखि वैशाख मसान्त तदनुसार 2026 मे 6 देखि 14 सम्म अनलाइन मार्फत रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्नुपर्नेछ। रोजगार आवेदन फारम यस शाखाको वेबसाइट https://epsnepal.gov.np/ मा गई भर्नुपर्नेछ। फारम भर्ने तरिका https://epsnepal.gov.np/page/form इन्स्ट्रक्सनमा गई हेर्न सकिनेछ।
नोट: रोजगार आवेदन फारम दर्ता गर्दा प्रविष्ट गरिने विवरणहरू पटक पटक चेक गरी जाँच गरी त्रुटिरहित तरिकाले भर्नु हुन समेत अनुरोध गरिन्छ। प्रविष्ट भएका विवरणहरू फरक परेमा रोस्टर प्रमाणित नहुने हुँदा सोको जवाफदेही व्यक्ति स्वयं हुनेछ। त्यसैले ध्यान दिएर भर्नुपर्नेछ है। यहाँ चाहिँ 4 नम्बरको बुँदामा छ, आवेदन साथ स्क्यान गरी अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू: राहदानीको विवरण भएको बाह्य पेज मात्रको रङ्गीन प्रतिलिपि, राहदानी वा कल कम्तीमा 1 वर्ष रहेको स्वास्थ्य परीक्षण प्रमाणपत्रको सक्कली प्रति, प्रहरी प्रतिवेदनको सक्कली प्रति, आवेदन फारम बापत शुल्क, शुल्क फारम भर्दा संलग्न अनलाइन पेमेन्ट गेटवेबाट अमेरिकी डलर 5 बराबरको अघिल्लो दिनको नेपाल राष्ट्रिय ब्याङ्कले तोकिएको सटही दर हुन आउने नेपाली रुपियाँ तिर्नुपर्नेछ। हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गीन फोटो, दुवै कान देखिने सेतो पृष्ठभूमि भएको, अप्पर चेस्ट देखिने सेतो कपडा नलाएको, अनुहार प्रष्ट देखिने चाहिँ फोटो लिएर चाहिँ तपाईँहरूले जब लोकेसन फर्म भर्न सक्नुहुन्छ भनेर इपिएसको शाखाको सूचना आइसकेको छ है। हस्त, धन्यवाद, 감사합니다।